हामी आज पनि सदाझैँ जुन एफिसीको पत्रबाट हामीले हेरिराखेका छौँ, म यसलाई नै निरन्तर अगाडि बढाउनेछु। आज हामी एफिसी 2 अध्यायको 11 देखि लिएर हामी 13 पदसम्म हेर्नेछौँ। जुन हामीले गएको हप्तामा, हामीले गएका दिनहरूमा 2 अध्यायको 1 देखि 10 पदसम्म हेरिसकेका छौँ र म आज 11 पददेखि लिएर 13 पद यो हाम्रो एफिसीको पत्र जुन श्रृङ्खलाबद्ध रूपमा हामीले भर्स बाई भर्स हरेक पदलाई हामी जुन व्याख्या गर्दै आएका छौँ, हामी यसलाई निरन्तर अगाडि बढाउनेछौँ। त्यसकारण आउनुहोस् प्रियहरू, तपाईँले मसँग आफ्नो बाइबल खोल्नुहोस्, प्रभुको वचन एफिसी 2 अध्यायको 11 पददेखि लिएर 13 पद हामी आजको वचनबाट हामी हेर्नेछौँ। म चाहन्छु तपाईँहरू सबैजनाले मसँग एफिसी 2 अध्यायको 11 देखि लिएर 13 पद खोल्नुभएको र म तपाईँहरू अनि मेरो आफ्नै निम्ति पनि म प्रभुको वचन पाठ गर्नेछु। यहाँ यसरी सुरु हुन्छ 2 अध्यायको 11 पद। यस कारण भन्ने शब्दबाट सुरु हुन्छ। त्योभन्दा अगाडि कुनै कारण छ, त्यो कारण हामीले जुन गएको हप्ता हामीले हेरिसकेका छौँ। यस कारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाका मान्थे। फेरि 12 पद, याद राख तिमीहरू त्यस बेला, कस बेला, जुन ख्रीष्टभन्दा अगाडि, ख्रीष्टमा विश्वास गर्नभन्दा अगाडि, त्यस बेला ख्रीष्टबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। कतिखेर? ख्रीष्टमा हुनुभन्दा अगाडि उनीहरूको अवस्थालाई यहाँनिर बताएको छ। तर 13 पद त्यसको फरक छ। 13 पदले फेरि के कुरा बताउँछ हेर्नुहोस् त। 13 पद यसरी सुरु हुन्छ, तर तिमीहरू जो त्यस बेला, कस बेला, जुन ख्रीष्टमा विश्वास गर्नभन्दा अगाडि त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आमेन। तपाईँहरूसँग सायद धेरैजनासँग, हामीसँग छैन, हामी बनाउने प्लानमा छौँ, फोटोको एल्बम होला सायद धेरैजनाले राख्नुभएको छ होला, केही यादहरू फोटोको एल्बम हामीले बनाउँछौँ। अझ अहिले झन् डिजिटलको दुनियाँ आयो, अलि कम छ, नत्र पहिले हाम्रो सबैको घरमा धेरैजसो फोटोहरूले भरिएको एल्बम हुन्थ्यो। त्यो फोटोको एल्बममा धेरै यादहरू हामी कैद गरेर राख्छौँ प्रियहरू। अनि यदि तपाईँले आफ्नो पुरानो फोटो अहिले हेर्नुभयो भने तपाईँ भन्नुहुन्छ, ए म यस्तो थिएँ र म होइन होला भन्ने तपाईँलाई लाग्न सक्छ। तर तपाईँ त्यस्तै हुनुहुन्थ्यो जो तपाईँले फोटोमा देख्नुहुन्छ। किनकि फोटोहरूले हामीलाई म कस्तो रहेछु, म सानो छँदा अथवा जवान छँदा म कस्तो रहेछु भनेर त्यो याद दिलाउँछ। जुन याद हामीले बिर्सेका हुन्छौँ अनि फोटोले हामीलाई याद दिलाइदिन्छ। किनकि हामी बिर्सिने मानिस हौँ, हामी भुलक्कड छौँ, हामी बिर्सिहाल्छौँ कति बेला, तर त्यस फोटोले हामीलाई सम्झाइदिन्छ, याद दिलाइदिन्छ प्रियहरू। अनि मानिसहरू पनि प्राय आफ्नो विगतलाई बिर्सिन चाहन्छन्, याद गर्न चाहँदैनन्। किनकि गएका विगतमा भएका कुराहरूमा कोही मानिसहरू विफल हुन्छन्, पीडामा गएका हुन्छन्, पापले कमजोर भएका हुन्छन् र त्यस्तो अवस्थालाई याद गर्न चाहँदैनन्, त्यस्तो अवस्थालाई उनी सम्झिरहन चाहँदैनन्। त्यसकारण राम्रो कुरा मात्रै फोटोमा कैद गरेर राख्छन्, राम्रो कुरालाई मात्रै एल्बममा सजाएर राखिएको हुन्छ जसले याद दिलाउँछ प्रिय। तर बाइबलमा हामी यस्तो पाउँदछौँ कि हाम्रो विगतलाई, गएका कुराहरूलाई पनि याद गर्नलाई बताएको हुन्छ प्रियहरू। यो पार्नलाई होइन कि त्यो शरम, त्यो के भन्छ नै, लज्जित तुल्याउनलाई होइन, तर हामी कस्तो कमजोर अवस्थामा थियौँ, कस्तो असहाय अवस्थामा थियौँ र कसरी परमेश्वरले आफ्नो पुत्र ख्रीष्टद्वारा त्यो अनुग्रहमा ल्याउनु भयो भन्ने कुरा जान्न र त्यो ख्रीष्टमा आनन्दित हुनको निम्ति अनि उहाँलाई प्रशंसा दिनको निम्ति हो। त्यसकारण बाइबलमा कहिलेकाहीँ गएका विगतका कुराहरू याद गर्नलाई बताइन्छ। र आज पनि प्रेरित पावलले एफिसीमा भएका ती विश्वासीहरूलाई, ती अन्य जाति विश्वासीहरूलाई तिम्रो विगतलाई याद गर, तिमी कस्तो अवस्थामा थियौ भनेर त्यो याद गर्नलाई उनीले अनुरोध गरेको कुरा हामी देख्दछौँ। उनीहरू कस्ता थिए र ख्रीष्टमा कसरी परिवर्तन भए, ख्रीष्टको त्यो अनुग्रहले कसरी रूपान्तरण गरिदियो र कसरी उनीलाई त्यो एउटै परिवारमा, त्यो सामूहिक परमेश्वरको परिवारमा जोडिदियो भन्ने कुरा याद दिलाउनलाई उनीहरूलाई उनीहरूको विगतलाई प्रेरित पावलले सम्झाएका छन्, जुन हामी आजको खण्डबाट हेर्न गइराखेका छौँ। जब हामी हाम्रो विगतलाई जान्छौँ, जब हामी कस्तो अवस्थामा थियौँ भन्ने कुरा जान्छौँ, उसले हामीलाई अहिले ख्रीष्टले हामीलाई के गर्नुभयो भनेर उहाँको त्यो महान बलिदानको गहिराईलाई हामी बुझ्न सक्छौँ प्रियहरू। अनि हाम्रो ख्रीष्टप्रतिको बुझाइ अझै गहिरो हुन्छ र हामी ए प्रभुले मलाई यति ठुलो अनुग्रह गर्नुभएको कारण उहाँप्रति धन्यवादी बन्न र उहाँको प्रशंसा गर्नलाई सहायता गर्दछ। जुन कुरा प्रेरित पावलले यहाँनिर बताएको कुरा हामी देख्दछौँ प्रियहरू। आउनुहोस् त हामी आज हेर्नेछौँ कि प्रेरित पावलले कसरी उनको विगतलाई देखाएर त्यो ख्रीष्टमा एक भएको कुरा देखाउन चाहेका छन्, जुन सत्यता हामी आजको वचनबाट हेर्नेछौँ। जुन 11 पददेखि लिएर 12 पदमा उनको विगतको बारेमा बताउँछन् अनि 13 पदमा उनी अहिलेको वर्तमान अवस्थालाई बताउँदछन्। तर त्योभन्दा पहिले यो खण्ड 2 अध्यायको 1 देखि 10 पदसँगै जोडिएको छ, माथिको खण्डसँग यो रिलेटेड छ, ऊ त्यो सम्बन्धसँग जोडिएको छ प्रियहरू। कि हामीले हेऱ्यौँ 2 अध्यायको 1 पददेखि लिएर 3 पदमा परमेश्वरले कसरी उद्धार नपाएका, उद्धार कसरी उनीहरूको आवश्यकता थियो, आफ्नो पाप र अपराधमा मरेको व्यक्तिलाई कसरी उहाँले तिनलाई जीवित पार्नुभयो भन्ने कुरा 4 पददेखि लिएर 7 पदमा हामीले हेरेका थियौँ। अनि यो कसद्वारा गर्नुभयो, जुन कसरी अनुग्रह देखाउनु भयो भन्ने कुरा हामी फेरि 8 पददेखि लिएर 9 पदमा हेरेका थियौँ। र यो के को लागि उनले परमेश्वरले उद्धार र मुक्ति दिनुभयो, त्यो मुक्तिको व्यावहारिकतालाई हामी 10 पदमा परमेश्वरकै महिमाको लागि, उहाँमा पवित्र जीवन जिउनको लागि परमेश्वरले यो गर्नुभएको कुरा हामीले हेरेका थियौँ प्रियहरू। एक पापीको जीवनमा परमेश्वरले उद्धारमा यति महान कार्य गर्नुभएको कुरा हामीले यी पदबाट हेरेका थियौँ। भने अब यो उद्धार पाएको व्यक्ति कसरी त्यो समुदायमा सामेल हुन्छ, त्यो व्यक्ति कसरी त्यो परमेश्वरका जनहरू, परमेश्वरमा उद्धार पाएका व्यक्तिमा त्यो सामूहिक रूपमा ऊ भेला भएर प्रभुको आराधना गर्नलाई र त्यो परमेश्वरले कसरी त्यो ख्रीष्टको बलिदानद्वारा ती उद्धार पाएका व्यक्तिहरूमा सामेल गराइदिनुहुन्छ, एकतामा राखिदिनुहुन्छ भन्ने कुरा देखाउनलाई यहाँनिर प्रेरित पावलले उनको विगतलाई याद दिलाउँदै यो अगाडि लेख्दछन् 11 पदमा प्रियहरू। त्यसकारण आजको वचनको मुख्य विषय रहेको छ, हामी याद गरौँ कि हामी ख्रीष्टमा एउटै परिवार भएका छौँ। हामी याद गरौँ कि उनीहरू अन्य जाति थिए। यहाँनिर यिनी लेखिएका यो पत्र यहाँनिर लेख्दै गर्दा जुन 11 पददेखि 12 पदमा जुन बताएका व्यक्तिहरू जुन इजरायली थिएनन्, त्यो करारका सहभागी भएका थिएनन्, ती व्यक्तिहरूलाई कसरी परमेश्वरले एउटै परिवारमा राखिदिनु भयो, के को लागि भने उहाँमा रमाउन, उहाँमा आनन्दित हुन, उहाँलाई महिमा दिनको लागि कसरी एक बनाउनु भयो, कसरी एउटै परिवारलाई जोडिदिनु भयो भन्ने कुरा बताएको छ प्रियहरू। त्यसकारण जब हामी यो याद गर्छौँ कि हामी ख्रीष्टमा एउटै परिवारमा आएका छौँ भन्ने कुरा जब हामी बुझ्छौँ र त्यो बुझ्नभन्दा पहिले हामीले हाम्रो विगतलाई बुझ्नु जरुरी छ र हाम्रो अहिलेको वर्तमान अवस्थालाई पनि बुझ्नु जरुरी छ। त्यसकारण 11 र 12 पदले हाम्रो विगतको बारेमा बताउँछ, ती अन्य जातिहरूको विगतको बारेमा बताइदिन्छ, अनि 13 पदले अहिलेको वर्तमान उनीहरूको जीवन, उनीहरूको अवस्थाको बारेमा परमेश्वरले गर्नुभएको कार्यको बारेमा झल्काइदिन्छ प्रियहरू। त्यसकारण आजको वचनको मुख्य विषय याद राखौँ कि हामी ख्रीष्टमा एउटै परिवार भएका छौँ र हामी दुईवटा सत्यता हेर्नेछौँ जसले हामीलाई ख्रीष्टमा एउटै परिवारमा भएको कुरा बताउनेछ, त्यो सहायता गर्नेछ कि हामी पहिले को थियौँ र अहिले को हौँ भन्ने कुरा हामी जान्नेछौँ प्रियहरू। अनि जसले हामीले पाएको उद्धारमा हामी रमाउन, आनन्दित हुन, सामूहिक रूपमा आनन्दित हुनमा हामीलाई मद्दत गर्नेछ, सहायता गर्नेछ। त्यसकारण हामी पहिलो कुरा हेर्नेछौँ कि हामी ख्रीष्ट बिनाको अवस्थालाई, हामी ख्रीष्ट बिना कस्तो थियौँ भन्ने कुरा हामी पहिलो कुरा हेर्नेछौँ 11 देखि 12 पदमा कि हामी एउटै परिवारमा आउनभन्दा पहिले हामी ख्रीष्ट बिनाको हाम्रो अवस्था कस्तो थियो भन्ने कुरा यहाँनिर याद गर्नलाई बताएको छ। हामी ख्रीष्टमा आउनभन्दा अगाडिको अवस्थालाई हामी हेर्नेछौँ अनि त्यसपछि फेरि 13 पदमा चाहिँ हामी ख्रीष्टसँगको एकतामा आनन्दित हुनको लागि यहाँनिर बताएको कुरालाई हामी दोस्रो बुँदाको रूपमा हेर्नेछौँ। हामी पहिलो बुँदाको रूपमा हेर्नेछौँ कि ख्रीष्ट बिनाको अवस्थालाई याद गर्नुहोस् भन्ने कुरा हामी हेर्नेछौँ। ख्रीष्ट बिना तपाईँ र मेरो जीवन कस्तो थियो, अवस्था कस्तो थियो, विगत कस्तो थियो भन्ने कुरा हामी हेर्नेछौँ। किनकि यो अन्य जातिहरूलाई यहाँनिर बताएको छ, जुन शरीर अनुसार अन्य जाति छँदा भनेको जुन इजरायलमा तिनी थिएनन्, उनी इजरायलको जातिभन्दा बाहिरका थिए, जसलाई ग्रिक अन्य जातिहरूको बारेमा यहाँनिर बताएको छ। उनी ख्रीष्टमा आउनभन्दा अगाडि ख्रीष्ट बिनाको अवस्थालाई यहाँनिर बताएको छ प्रियहरू। त्यसकारण यो पद हेर्नुहोस् त, 11 पद यसरी सुरु हुन्छ, यसकारण उनीहरू ख्रीष्टमा अब आएका छन्, तर उनीहरू पहिले अन्य जाति थिए। हेर्नुहोस् त, यसकारण याद राख। यहाँनिर यो एफिसीको पत्रमा पहिलोचोटि प्रयोग भएको यो आज्ञा हो। यो याद राख भन्ने कुरा एकचोटि मात्रै राख्ने कुरा होइन, यो निरन्तर रूपमा सधैँ राखिरहनु पर्ने, बिर्सिनै नहुने कुरा हो, जसले निरन्तर रूपमा यो आज्ञा हामीले याद गरिरहनु पर्ने, बिर्सनै नहुने कुरा यहाँनिर प्रेरित पावलले बताउँदैछन्। यो कुरा उनले यहुदी एफिसीमा भएको त्यो अन्य जाति जो गैर यहुदी हुन् उनीहरूलाई बताउँदैछन्, उनीहरूको ख्रीष्ट बिनाको अवस्थालाई उनी देखाउँदैछन् प्रियहरू। त्यसकारण उनलाई भन्दैछन् याद राख, याद राख है। यो एकचोटि बताएको छ, तर यसको प्रभाव भनेको सधैँभरिलाई त्यो याद बिर्सनै नहुने कुरा छन्। किनकि यो चर्चमा पनि अन्य जाति पनि छन् अनि यहुदीहरू पनि छन्, त्यहाँ दुई जातिहरू छन्। अनि यहाँनिर प्रेरित पावलले ती अन्य जातिहरू जो यहुदी होइनन् तिनीहरूलाई उनले बताउँदैछन् याद राख, उनीहरूको अवस्थालाई याद राख्नलाई बताउँदैछन्, ताकि उनीहरूको विगतको अवस्थालाई उनले बुझेर अहिलेको अवस्थामा उनी रमाउन सकुन्, आनन्दित हुन सकुन् र ख्रीष्टमा उनले पाएको त्यो कुरालाई बुझ्न सकुन् भनेर प्रियहरू यो याद गर्नुपर्ने विगतलाई यहाँनिर बताएको हामी देख्दछौँ। जुन कुरा व्यवस्था 9:6 पनि इजरायलीहरूलाई जुन दुध र मह बग्ने देशमा लिनभन्दा अगाडि परमेश्वरले भन्नुहुन्छ याद राख तिमीहरू, यहाँनिर यसरी बताएको छ व्यवस्था 9:6 पदमा, यसकारण याद राख तिमीहरू धार्मिकताको कारणले यो असल देश परमप्रभुले तिमीहरूलाई अधिकारमा दिन लाग्नु भएको होइन, किनभने तिमीहरू हटी मानिस थियौ। त्यो याद राख एकदम आज्ञा दिएको छ प्रियहरू। यही याद राख भन्ने कुरा प्रकाशको पुस्तकमा यूहन्नाले बताउँछन् 2:5 कि याद राख तिमीहरू कहाँबाट खसेका छौ, पश्चाताप गर र त्यहाँमा फर्किन सक भनेर उनीहरूको त्यो विगतलाई त्यहाँनिर याद दिलाएको हामी देख्दछौँ प्रियहरू। किन यो याद दिलाउनु जरुरी छ? किन ती अन्य जातिहरूलाई यो याद दिलाउनु जरुरी छ त प्रियहरू? किनकि उनीहरू शारीरिक रूपमा त्यो इजरायली जातिबाट उनीहरू अलग थिए, शारीरिक रूपमा उनीहरू अन्य जाति भएका थिए प्रियहरू। यहाँनिर बताएको छ हेर्नुहोस् त, यसकारण याद राख अघि तिमीहरू शरीर अनुसार, हेर्नुहोस् त शारीरिक कुरा गरिएको छ, शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाले तिमीहरूलाई बेखतनाका भन्दथे। कसले? यहुदीहरूले गैर यहुदीलाई हामी त खतना गरेका व्यक्तिहरू हौँ, हामी उनले त्यो खतनालाई एउटा घमण्डको रूपमा, एउटा त्यो परमेश्वरले दिनुभएको जुन अब्राहमसँग बाँध्नु भएको जुन उत्पत्ति 17 अध्यायको जुन करार थियो त्यसमा उनीहरू गर्व गरिराखेका थिए र उनी भन्दथे कि यो खतना नभएका व्यक्तिहरूलाई बेखतनाका भनेर उनीहरूलाई होच्याउने गर्दथे। अनि यो बेखतना भन्ने शब्द चाहिँ त्यो तिरस्कारको लागि प्रयोग गरिन्थ्यो, कसैलाई होच्याउनको लागि प्रयोग गरिन्थ्यो, ताकि उनीहरूले हामी चाहिँ खतनाका हौँ, तिमीहरू चाहिँ बेखतनाका हौ भनेर त्यो प्रयोग गरिएको शब्द हो प्रियहरू। जसको खतना फेरि शरीरमा हातबाट भएको थियो, साँचो हृदयको खतना चाहिँ भएको थिएन। अनि यो खतना परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करार हो, जुन इजरायलमा जन्मेको हरेक पुरुषले 8 दिन आठौँ दिनमा खतना गर्नुपर्थ्यो। त्यो करार, त्यो चिन्ह थियो उनीहरूको निम्ति कि यो इजरायली जातिमा हो भनेर। अनि जसले खतना गर्दैन थियो, गराएको थिएन, त्यसलाई इजरायली जातिबाट बाहिर राखिन्थ्यो प्रियहरू। अनि जुन व्यक्तिहरू गैर यहुदी हुन्, जो यहुदी होइनन्, जुन गैर यहुदी हुन्, जसलाई अन्य जाति भनिन्छ, ती व्यक्तिहरूलाई यी खतना भएका व्यक्तिहरूले बेखतनाका भनेर उनीहरूलाई एकदम तल्लो तरिकाको शब्द उनीहरूले यो बेखतना भन्ने शब्द प्रयोग गर्दथे। जुन कुरा दाउदले पनि पहिलो शमूएल 17:26 पदमा गोलायतलाई प्रयोग गरेका छन्। हेर त, यो फिलिस्टिन, यो खतना नभएकाले यी परमेश्वरका जनलाई यसरी गाली गर्न मिल्छ भनेर दाउदले त्यो गोलायतलाई पनि एकदम तल्लो हिसाबले त्यो शब्द प्रयोग गरेको कुरा हामी पाउँदछौँ। किनकि त्यहाँनिर जातीय रूपमा धेरै ठुलो भिन्नता थियो प्रियहरू। यहुदीहरूले अन्य जातिहरूसँग कुनै पनि सम्बन्ध राख्दैनथे, न त उनको घरमा जान्थे न त उनलाई घरमा निम्त्याउँथे, उनीहरूसँग कुनै पनि सम्बन्ध राख्दैनथे। अझ यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई जुन रब्बीहरूले चाहिँ यसरी व्याख्या गर्थे कि परमेश्वरले अन्य जातिहरूलाई त्यो नरकमा इन्धनको लागि बनाउनु भएको छ, त्यो नरकको आगो बाल्नको लागि उहाँले अन्य जातिलाई सृष्टि गर्नुभएको छ ताकि त्यो नरकको आगोको निम्ति इन्धन हुन सकोस् भनेर त्यतिसम्म होच्याएर भन्दथे। अझ कति कति यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई यिन त के भन्छन् अशुद्ध कुकुरहरू हुन् भनेर अन्य जातिहरूको बिचमा त्यति ठुलो भेदभाव भिन्नता उनीहरूले राख्ने गर्दथे प्रियहरू। जुन कुरा खतनाको कारणले उनी घमण्ड गरिराखेका थिए, जुन परमेश्वरले उनीहरूलाई चिन्हको रूपमा उनीहरूलाई त्यो इजरायली जातिभित्रका हुन् भनेर बुझ्नको लागि उहाँले दिनुभएको थियो। जुन इजरायली समुदायभित्रका हुन् भनेर त्यो चिन्ह चाहिँ बाहिरी शारीरिक चिन्ह मात्र थियो, भित्री आत्मिकी चाहिँ थिएन प्रियहरू। जुन कुरा रोमी 2 अध्यायको 28 देखि 29 पदमा प्रेरित पावलले बताउँदछन्। उनी भन्दछन् कि बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन, त्यसै गरी साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो, आत्मिकी कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यो मानिसको परमेश्वरले त्यो हृदयलाई नयाँ गरी जब जन्माउनुहुन्छ, नयाँ त्यो हृदय, यो खतना चाहिँ हृदयको कुरा हो भनेर प्रेरित पावलले रोमी 2 अध्यायको 28 र 29 पदमा हामी बताएको कुरा पाउँदछौँ प्रियहरू। किनकि यो खतना र बेखतना इजरायली जाति र अन्य जाति बिचमा ठुलो भिन्नता थियो प्रियहरू त्यति बेला। अनि मण्डलीमा आइसकेपछि पनि त्यो भिन्नता कायमै भएको कुरा हामी सुरुवाती मण्डलीमा हामी पाउँदछौँ प्रियहरू। सुरुवाती मण्डलीमा यसले ठुलो जातीय भेदभाव ल्याइदिएको थियो प्रियहरू, जसले गर्दा यहुदी र अन्य जाति बिचमा ठुलो खाडल पैदा भएको थियो। जुन कुरा हामी प्रेरित 10 अध्यायमा हामी पाउँदछौँ, जब पत्रुस कर्नेलियसको घरमा जाँदछन्, परमेश्वरले दर्शनमा पत्रुसलाई कर्नेलियसको घरमा गएर सुसमाचार सुनाउन, उद्धारको खबर सुनाउनलाई त्यहाँनिर बताउँदछन्। कर्नेलियस जान्छन्, सुनाउँछन्, अनि केही समय केही दिन बसेर उनी फर्किन्छन्। अनि 11 पदमा अनि यहुदियामा हुने ती भाइहरूले पत्रुसको आलोचना गर्छन्, उनको विरुद्धमा बोल्छन्, किन गयौ तिमी अन्य जातिको घरमा, किन बस्न गयौ, उन त अन्य जाति हुन् भनेर उनको आलोचना गरेको कुरा हामी 11 अध्यायमा पाउँदछौँ। र यो यतिसम्म भइसक्छ कि त्यहाँ मानिसहरूले उद्धार र मुक्ति पाउनको लागि मोसाको रीतिअनुसार खतना गरेनौ भने तिमीहरूको उद्धारै हुन सक्दैन भनेर त्यो झुटा शिक्षा त्यहाँनिर आएको थियो, जसले गर्दा उनीहरूले एउटा मिटिङ नै बनाउँछन्, एउटा परिषद बनाउँछन्, जुन कुरा हामी प्रेरित 15 अध्यायमा हामी देख्दछौँ। उनी एउटा मिटिङ, एउटा परिषद बनाएर नै यो कुरा के हो त, यसलाई कसरी अगाडि लिन सकिन्छ, कसरी यसलाई के भन्छन् यो समस्याको समाधान गर्न सकिन्छ भनेर प्रेरितहरू मिल्छन् र एल्डरहरू कहाँ यरूशलेममा जानको लागि त्यहाँ मानिसहरूलाई पठाइदिन्छन् प्रियहरू। यति ठुलो वर्गीय भिन्नता थियो प्रियहरू, जातीय भिन्नता थियो यहुदी र अन्य जातिहरूको बिचमा, यति ठुलो गहिरो खाडल भएको थियो प्रियहरू, किनकि उनीहरू खतना गरिएका थिएनन्, उनीहरू इजरायलबाट टाढा थिए, इजरायली जातिबाट अलग थिए। त्यो जातीय भिन्नताको कुरा यहाँ गरिएको हामी पाउँदछौँ प्रियहरू। यति मात्र होइन, तपाईँले हेर्नुभयो भने उनीहरू परमेश्वरको आशिषदेखि पनि उनीहरू वञ्चित छन् प्रियहरू। कुन अन्य जातिहरू? हेर्नुहोस् त, यहाँनिर बताएको छ 12 पदमा अझै बताउँदैछन् प्रेरित पावलले, याद राख। यो ग्रिकमा याद राख भन्ने छैन, तर अङ्ग्रेजी र नेपाली बाइबलमा यहाँनिर राखिएको छ ताकि त्यो माथिको कुरालाई अझै गहिरो रूपमा प्रस्तुत हुन सकोस्।
तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग के कुरा याद राख्ने, यहाँनिर पनि याद राख्नलाई बताएको छ। जुन उनी अन्य जाति हुँदाखेरि, जो ख्रीष्टमा आउनभन्दा अगाडि, तिमीहरू त्यस बेला भनेको ख्रीष्टमा आउनभन्दा अगाडिको कुरालाई याद राख, सम्झ भनेर यहाँनिर बताउँदैछन्। यो महत्त्वपूर्ण कुरा छ कि उनीहरूले सम्झिनै पर्ने त्यो ख्रीष्टमा आउनुभन्दा अगाडिको अवस्थालाई, त्यो समयलाई यहाँनिर बताउँदैछन्। अनि पाँचवटा कुराहरू गर्दैछन् जुन कुरा उनलाई याद राख्नलाई उनले बताउँदैछन्। प्रियहरू, यी पाँचवटा कुराहरू के छन् हेर्नुहोस् त, हामी हेर्न सक्दछौँ। याद राख, तिमीहरू त्यस बेला के थियौ? ख्रीष्टबाट अलग भएका थियौ। पहिलो कुरा, उनीहरू ख्रीष्टबाट अलग छन्। दोस्रो कुरा, उनी इजरायली नागरिक हकबाट बाहिर भएका छन्। तेस्रो कुरा, उनी प्रतिज्ञाका करारबाट बिराना भएका छन्। चौथो कुरा, आशा नभएका छन्। अनि पाँचौँ कुरा, यस संसारमा परमेश्वर रहित भएका छन् भनेर प्रेरित पावलले यहाँनिर बताउँदैछन्। प्रियहरू, यो कसको अवस्था हो? अन्य जातिको अवस्था हो। ख्रीष्टमा आउनभन्दा अगाडि उनीहरू ख्रीष्टबाट अलग छन्। पहिलो कुरा, आउनुहोस् त हामी यसलाई केही व्याख्या गर्नेछौँ। पहिलो कुरा, उनी ख्रीष्टबाट अलग छन्। उनीहरू त्यो मसीहको प्रतीक्षा, जो ख्रीष्ट, जुन मसीह, जुन अभिषिक्त जन हुनुहुन्छ, उहाँदेखि, त्यो ख्रीष्टदेखि उनीहरू बाहिर छन्। उनीहरूमा त्यो ख्रीष्ट आउनुहुनेछ, मसीह आउनुहुनेछ, उद्धारक आउनुहुनेछ भन्ने कुराको उनीहरूमा प्रतीक्षा छैन, आशा छैन, उद्धारकर्ताको आशा छैन, मुक्तिदातालाई उनी चिन्दैनन् प्रियहरू। अनि उनी ख्रीष्टबाट नै अलग छन्, उनी ख्रीष्टमा छैनन्, उनी ख्रीष्टबाट अलग छन्। तर इजरायलीहरूलाई परमेश्वरले जुन प्रतिज्ञा दिनुभएको थियो, परमेश्वरले उनीहरूलाई, इजरायलीहरूलाई मसीह आउनुहुन्छ भन्ने कुरा बताउनु, त्यो ख्रीष्टको बारेमा पुरानो नियममा हामी पाउँदछौँ। यशायाह 9:6 पदमा पनि त्यहाँनिर प्रतिज्ञा गरिएको बालकको बारेमा बताएको हामी पाउँदछौँ। एकजना बालक आउने हुनेछ, शान्तिदाता उहाँ आउनुहुनेछ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शान्तिका राजकुमार हुनेछ भनेर जुन प्रतिज्ञा, जुन आशा, जुन ख्रीष्टलाई देखाएको थियो, तर अन्य जातिहरू त्यसमा छैनन् प्रियहरू। उनी ख्रीष्टबाट नै अलग छन्। त्यति मात्र होइन, उनी इजरायली नागरिक हकबाट पनि अलग छन् प्रियहरू। यो इजरायली नागरिकबाट बाहिर छन् भनेको घरबार विहीन अवस्थालाई यहाँनिर बताएको छ प्रियहरू। उनी त्यो राष्ट्रको रूपमा, जब परमेश्वरले इजरायलीलाई एउटा राष्ट्रको रूपमा, एउटा जातिको रूपमा, एउटा समुदायको रूपमा चुन्नु भएको छ, उनीलाई त्यो आफ्नो नागरिक उहाँले आफ्नो प्रजा बनाउनु भएको थियो इजरायलीलाई, तर अन्य जाति त्यो अवस्थामा छैनन् प्रियहरू। इजरायलीहरूलाई परमेश्वरले के दिनुभएको थियो? रोमी 9 अध्यायको 4 र 5 पदमा बताएको छ। रोमी 9:4 र 5 पद तपाईँले लेख्न पनि सक्नुहुन्छ, मसँग खोल्न पनि सक्नुहुन्छ। त्यहाँ यसरी बताएको छ रोमी 9 अध्यायको 4 पदमा, तिमीहरू जो तिनीहरू इजरायली हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार, व्यवस्थाको प्रदान, मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्, पूर्वजहरू तिनीहरूका आफ्नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीकै वंशका हुनुहुन्छ, सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्, आमेन भनेर हामी रोमी 9 अध्यायको 4 र 5 पदमा पाउँदछौँ। इजरायलीसँग के छ? महिमा। परमेश्वरले आफ्नो महिमा देखाउनु भएको छ। उनीहरूलाई कसरी जिउने त्यो नागरिक, त्यो एउटा राजा ख्रीष्ट, एउटा परमेश्वर उनीहरूको राजा हुनुहुन्छ र इजरायलीलाई त्यो प्रजा बनाउनु भएको छ। त्यसकारण उहाँले मिश्रको दासत्वबाट उहाँले तान्नुभयो, इजरायलीहरूलाई उहाँले चुन्नुभयो, उद्धार र मुक्तिको निम्ति उनीहरूलाई आशा दिनुभयो, त्यो नागरिक बनाउनु भयो प्रियहरू। र उनीहरूलाई करार दिनुभयो, व्यवस्था दिनुभयो, मन्दिरको आराधना दिनुभयो, प्रतिज्ञा दिनुभयो इजरायलीहरूलाई। तर अन्य जातिहरू यसबाट टाढै छन्, जुन तपाईँ र म पनि अन्य जातिभित्र पर्दछौँ, उनी टाढै छन्। त्यति मात्र होइन, तेस्रो कुरा उनी प्रतिज्ञाका कुराहरूबाट बिराना छन्। हेर्नुहोस् त, प्रतिज्ञाका करारहरूबाट, प्रतिज्ञाका करार यहाँ बहुवचन प्रयोग गरिएको छ, एउटा करार होइन, धेरै करारहरू। हामी पुरानो नियममा हेर्छौँ, अब्राहमको करार, मोसाको करार, दाउदको करार, परमेश्वरले इजरायलीसँग त्यो करार बाँध्नु भएको थियो, त्यो आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो। तर अन्य जातिहरू त्यसमा छैनन् प्रियहरू। उनी त्यो करारबाट बिराना भएका छन्, उनी टाढा भएका छन्, उनी त्यो करारको कुनै पनि भागमा हिस्सेदार छैनन् प्रियहरू। जुन प्रतिज्ञा, जुन करार अब्राहमलाई दिएको थियो, उत्पत्ति 12:1 हामी 3 पदमा हेऱ्यौँ भने तामा नै सबै जातिले आशिष पाउनेछन्।
त्यो प्रतिज्ञाको केन्द्र र स्रोत ख्रीष्ट हुनुहुन्थ्यो र त्यो ख्रीष्टतर्फ देखाएको थियो। तर यी अन्य जातिहरू त्यो प्रतिज्ञादेखि अपरिचित छन्, उनलाई थाहै छैन प्रियहरू त्यो प्रतिज्ञा जुन करारहरू परमेश्वरले गर्नुभएको। त्यति मात्र होइन, उनीहरू आशाविहीन अवस्थामा छन्। हेर्नुहोस् त, चौथो कुरा हामी हेर्न सक्छौँ, उनीहरू आशाविहीन छन्। उनीहरू आउनुहुने मसीह जुन ख्रीष्ट जुन राजा, त्यो राज्यको आशा कसले गर्दैछ? इजरायलीहरूले गरिराखेको छ। इजरायलीहरूले मसीह आउनुहुनेछ, मुक्तिदाता आउनुहुनेछ भनेर भर परेको छ, आशा राखेको छ। तर यी व्यक्तिहरू कुन अन्य जातिहरूमा त्यो आशा छैन, उनीहरू आशाविहीन छन्। उनीहरूमा भविष्यको, उनीहरूमा जीवनको कुनै पनि आशा छैन प्रियहरू। इजरायलीहरूमा त्यो आशा थियो, इजरायलीहरूमा परमेश्वरले त्यो आशा दिनुभएको थियो, उनीहरूको जीवन कसरी जिउने प्रतिज्ञाका कुराहरू गरिदिनु भएको थियो। तर यी अन्य जातिहरू आशाविहीन छन्, उनीहरूमा कुनै पनि आशा नभएको कुरा देख्छौँ। त्यति मात्र होइन, अन्तिम कुरा उनी परमेश्वर रहित छन् अथवा परमेश्वर बिना छन् प्रियहरू। उनीहरू नास्तिक चाहिँ होइनन्, परमेश्वर नै छैनन् भन्ने व्यक्तिहरू चाहिँ यिनीहरू होइनन्, तर यिनीहरूले के छैन, परमेश्वरलाई चिनेका छैनन्, परमेश्वरलाई जानेकै छैनन् प्रियहरू। अनि जुन कुरा हामी रोमी 1 अध्यायको 21 देखि लिएर 23 पदमा, उनले परमेश्वरलाई चिनेनन्, महिमा दिएनन्, धन्यवाद दिएनन्, उनी आफ्नो विचारमा बेकाममा भए, मूर्ख भए, अँध्यारोमा छन्, उनी परमेश्वरदेखि नै टाढा छन् प्रियहरू। तर इजरायलीहरूलाई परमेश्वरले आफ्नो महिमा देखाउनु भएको, डोर्याउनु भएको, गोठालो गर्नुभएको कुरा हामी पाउँदछौँ। तर यी अन्य जाति त्यति ठुलो टाढा उनी भएका छन् प्रियहरू। हेर्नुहोस् त, ख्रीष्टबाट सुरु गरेर पावलले अन्य जातिको बारेमा बताउँदैछन्, परमेश्वरमा आएर उनी अन्त्य गर्छन्। उनी ख्रीष्टबाट पनि टाढा छन्, इजरायली नागरिक हकबाट पनि टाढा छन्, प्रतिज्ञाका करारहरूबाट पनि टाढा छन्, आशाविहीन छन् र परमेश्वर रहित छन्। उनी परमेश्वरदेखि पनि धेरै टाढा भएका छन्। उनी यस्तो अवस्थामा भएका छन्। सम्झिनुहोस्, तपाईँ कुनै एउटा विदेशी भूमिमा हुनुहुन्छ, हाम्रो विदेश गएका दाजुहरूलाई थाहा छ, विदेशमा जान, विदेशी हुनुको अवस्था, विदेशमा छन्, विदेशको एउटा अन्जान ठाउँमा छ, न पासपोर्ट छ, न पैसा छ, न चिनेको मान्छे छ, न कन्ट्याक्ट नम्बर छ। त्यो व्यक्तिले कस्तो महसुस गर्छ होला सोच्नुहोस् त। एकदम बिरानो, निराशा, आशा नभएको होपलेस अवस्थामा पुगिदिन्छ मान्छे, किनकि न उसँग पहिचान छ, न उसँग कुनै आधार छ, न उसँग कुनै सम्बन्ध छ। यस्तै को भएको छ? अन्य जातिहरू भएका छन् प्रियहरू, तिनको अवस्था यस्तो छ। तर परमेश्वरले यी सबै कुरालाई कसरी उहाँले जोड्नुहुन्छ? उहाँले आफ्नो महिमाको सुसमाचारले जोडिदिनुहुन्छ प्रिय। उनीहरूको त्यस्तो अवस्थालाई प्रेरित पावलले याद दिलाउँछन् कि तिमी अन्य जातिहरू कस्तो अवस्थामा थियौ त्यो याद गर, नबिर्स भनेर बताएको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यसैले पावल याद गर्न भन्छन् ताकि उनीले त्यो ख्रीष्टमा पाएको कुरा, ख्रीष्टमा अब अहिलेको अवस्थामा उनी के छन् भन्ने कुरा जान्न सकुन्, बुझ्न सकुन् प्रियहरू। उनले उनको त्यो विगतको अवस्थालाई देखाएर अहिलेको कुरालाई उनी बताउन चाहँदैछन्। जसरी हिरालाई अँध्यारो ठाउँमा राख्ने हो भनेपछि चम्किन्छ नि, हो त्यसरी नै उनीहरूको त्यो अवस्थालाई बताएर उनीहरूको त्यो असहाय अवस्था, परमेश्वरविहीन, ख्रीष्टबाट अलग, आशाविहीन, परमेश्वरविहीन भएको अवस्थालाई देखाएर अब उनी सुसमाचार, ख्रीष्टले गर्नुभएको त्यो मिलापको काम, ख्रीष्टले कसरी एकतामा ल्याउनु भयो भन्ने कुरा देखाउन चाहन्छन्, चम्काउन चाहन्छन् प्रिय। यो कुरा याद गराउन पावल चाहन्छन्। प्रभु येशूले पनि याद गर्ने कुरालाई एकदम गम्भीरतापूर्वक भन्नुभएको कुरा हामी लुका 17:32 पाउँछौँ कि प्रभु येशूले भन्नुभयो, लोतकी पत्नीलाई याद गर, उसलाई सम्झिराख कि ऊ कस्तो विनाशमा गई, ऊ कस्तो अवस्थाबाट आएको थियो, कस्तो अवस्थामा गई भनेर प्रभुले पनि याद गर्नलाई भन्नुहुन्छ प्रियहरू। र प्रेरित पावलले पनि यही कुरा बताउँदैछन् कि उनीहरूको असहाय र दयनीय अवस्थाको बारेमा उनी व्याख्या गर्दैछन् प्रियहरू। यसले हाम्रो पनि त्यो पापमय अवस्थाको बारेमा बताउँछ प्रियहरू। ख्रीष्टमा हुनभन्दा हामी पनि, हामी जाति, हामी त्यो सामूहिक रूपमा हामी पनि टाढा थियौँ प्रियहरू। त्यसकारण पावल भन्छन्, याद गर्नलाई भन्दछन् ताकि ख्रीष्टमा हामीले अहिले पाएको यो अवसर, अहिले हामी त्यो जातीय रूपमा भएको एकतामा, त्यो ख्रीष्टमा भएको कुरामा हामी मनतातो हुन नसकौँ। हाम्रो विगतका अवस्थालाई सम्झेर हामी उदासी नबन्न सकौँ, तर हामीले अहिले पाएको उद्धार र मुक्तिमा हामी आनन्दित हुन सकौँ। हामी त्यो विगतको अवस्थालाई सम्झेर अहिले मुक्तिको उमङ्गमा गुमाउने होइन, तर म त त्यस्तो अवस्थाबाट परमेश्वरले ल्याउनु भयो भनेर हामी नम्र बन्न सकौँ। हामी त्यो सत्यतालाई अझै जान्नलाई, ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको कुरालाई अझै जान्न बुझ्नलाई हामी अझै नजिक हुन सकौँ। प्रियहरू, त्यो मण्डलीको जो हाम्रो समुदायको, हाम्रो उद्धार पाएको व्यक्तिको त्यो सङ्गतलाई हामी अझै गहिरो रूपमा जान्न सकौँ र परमेश्वरको वचन त्यो सत्यताप्रति हामी तिर्खाउन र भोकाउन सकौँ कि जसले हामीलाई त्यसबाट तानेर ल्याउनु भयो, उद्धार र मुक्तिमा ल्याउनु भयो। यो तब हुन्छ जब हामी कहाँबाट आयौँ, हाम्रो अवस्था कस्तो थियो भन्ने कुरा जब हामी बुझ्छौँ। प्रियहरू, यदि हाम्रो अवस्था हामीले बुझिनौँ भने हामीले अहिलेको अवस्थालाई पनि हामीले जान्न सक्दैनौँ। प्रियहरू, प्रेरित पावलले उनको विगतलाई, त्यो अन्य जातिहरूको विगतको अवस्थालाई बताउनुको कारण उनलाई निराश, कठै बरा हेर त तिम्रो अवस्था कस्तो थियो भनेर भन्नलाई होइन प्रियहरू, तर अहिले उनी नम्र बन्न सकुन् र कसरी त्यो ख्रीष्टले तानेर ल्याउनु भयो, कसरी त्यो समुदायमा, कसरी इजरायलीहरूको बिचमा, इजरायलीमा त्यो उहाँले उद्धार पाएका समुदायको एकतामा जोडिदिनु भयो भन्ने कुरा उनीहरूले बुझ्न सकुन् अनि परमेश्वरलाई महिमा दिन सकुन् र ख्रीष्टप्रति धन्यवादी बन्न सकुन् भन्नलाई उहाँले यसरी सामूहिक रूपमा गर्नुभएको कार्य एकताको बारेमा बताउँदैछन्। प्रिय, हेर्नुहोस् त, परमेश्वरले यति धेरै विभाजनलाई, यति धेरै गहिरो खाडललाई कसरी एकतामा बाँध्नुभयो, ताकि हामी पनि याद गर्न सकौँ कि हामी पनि त्यो ख्रीष्टको परिवारमा हामी आएका छौँ, हामी एउटै घराना भएका छौँ, हामी पनि इजरायली जाति होइनौँ प्रियहरू, तर परमेश्वरले आफ्नो पुत्रमा कति महान अनुग्रह हामीलाई राखिदिनु भयो। यो कसरी सम्भव भयो त? कसरी हामी इजरायली जाति नभए पनि यो उद्धारमा, मुक्तिमा, यो आत्मिक आशिषमा हामी सहभागी हुन सक्यौँ त? कसरी यो कार्य सम्भव भयो त? यो 13 पदले यसको उत्तर दिन्छ अहिलेको वर्तमान अवस्थालाई। 13 पद हेरौँ त। दोस्रो कुरा हामी हेर्नेछौँ कि ख्रीष्टसँगको एकतामा आनन्दित हुनुहोस्। हामीले पहिलो कुरा हेऱ्यौँ कि तपाईँको जुन विगतलाई, तपाईँले जुन विगतमा गर्नु, विगतलाई याद गर्नुहोस् भन्ने कुरा हामीले हेऱ्यौँ भने हामी दोस्रो कुरा हामी हेर्नेछौँ कि ख्रीष्टसँगको एकतामा आनन्दित हुनुहोस्। हामी कसरी ख्रीष्टसँगको एकतामा आनन्दित हुन सक्छौँ त? कसरी हामी पहिले त्यो विगतलाई याद गरेर अहिले आनन्दित हुन सक्छौँ त ख्रीष्टको आनन्दमा? हेर्नुहोस् त, 13 पदमा बताएको छ। 13 पद यसरी सुरु हुन्छ, तर तिमीहरू त्यस्ता थियौ, तिम्रो अवस्था त्यस्तो थियो, तर यो तर भन्ने शब्द यति महत्त्वपूर्ण छ कि जसले यो कुरालाई एकदम अर्को दिशातिर डोर्याइदिन्छ प्रियहरू। यसलाई विपरीत संयोजन भनिन्छ र जसले गर्दाखेरि जे कुरा भइराखेको छ त्यसको अर्को के विपरीत कुरातिर त्यसले तुलना गरिदिन्छ प्रियहरू। जस्तो उदाहरणको लागि म आउँदै थिएँ, बस ठुलो दुर्घटना भयो भनेर कसैले भन्यो भने ओह हामी ठुलो दुर्घटना भयो भनेर हामी अचम्मित हुन्छौँ, तर त्यसले भन्छ कसैलाई केही पनि भएन, तर कसैलाई केही पनि भएन। सुन्नु न, बस ठुलो दुर्घटना भयो तर कसैलाई केही पनि भएन भने त्यो दुर्घटनाको असर कसले फालिदियो? तरले उसले हटाइदियो प्रियहरू, विपरीत बनाइदियो। त्यसकारण माथिका कुराहरू, उनको अवस्था यस्तो छ, आशा रहित छ, बिराना छन्, परमेश्वरदेखि टाढा छन्, ख्रीष्टदेखि अलग छन्, तर अब चाहिँ के छ त? अहिलेको अवस्था चाहिँ के छ त? वर्तमान अवस्थामा चाहिँ के भएको छ भन्ने कुरा यहाँनिर 13 पदमा बताएको छ। जुन अन्य जाति जुन जीवित परमेश्वरदेखि टाढा छन्, उहाँका प्रजादेखि टाढा भएका छन्, ती व्यक्तिहरूलाई यो तरले कसरी जोड्दछ हेर्नुहोस् त। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियो, कति बेला? तर तिमीहरू त्यस बेला, यसले यो बेलाले यो टाइमको बारेमा बताउँछ। ख्रीष्टमा विश्वास गर्नभन्दा अगाडि के थिए? उनी ख्रीष्ट येशूबाट टाढा थिए, उनी बिराना थिए, उनी प्रतिज्ञाका करारबाट टाढा थिए, आशा नभएका थिए। तर अब चाहिँ अहिलेको वर्तमान अवस्था ख्रीष्टको रगतले नजिक भएका छौ, ख्रीष्टको रगतले नजिक भएका छौ। पहिले टाढा थिए, अलग थिए, परमेश्वर रहित थिए, बिराना थिए, आशाविहीन थिए। तर अब अहिले वर्तमान अवस्था चाहिँ उनी ख्रीष्टको रगतले नजिक भएका छन्। कसको नजिक? परमेश्वरको नजिक। कसले बनाउनु भएको छ? के द्वारा भयो? हेर्नुहोस् त, ख्रीष्टको, कसको रगतले? ख्रीष्टको रगतले। कुनै जनावरको, कुनै पापी मानिस, अरू कुनै कुराको होइन, तर ख्रीष्टको, ख्रीष्ट भन्नाले मसीह, अभिषिक्त जन, उहाँको रगतले उनीहरू के भएका छन्? परमेश्वरसँग नजिक भएका छन्। ख्रीष्टको रगतले नजिक भएका छन्। प्रिय, उनी टाढा थिए, पापले उनीहरूलाई टाढा भएको थियो, टाढा बनाएको थियो, तर ख्रीष्टको रगतले नजिक बनाएको छ। प्रियहरू, रगतको कुरा गर्दै गर्दा हामीलाई पुरानो नियम बलिदानको कुरा याद हुनुपर्छ प्रियहरू, जहाँ जनावरलाई, पशुहरूलाई, थुमाहरूलाई, भेडाहरूलाई मानिसको पाप क्षमाको निम्ति रगत बगाइन्थ्यो, काटिन्थ्यो। उनीले मानिसले पाप गरेको छ भने त्यो भेडा, त्यो बाख्राको टाउकोमा हात राखेर त्यो मानिसको पाप त्यो भेडा, त्यो थुमालाई दिइन्थ्यो अनि त्यसको रगत बगाइन्थ्यो प्रियहरू। जहाँनिर पाप गर्नेको सट्टामा त्यो बलिदान गरेर रगत बगाइन्थ्यो, जसलाई प्रतिस्थापित मृत्यु भनिन्छ प्रियहरू। पापले मानिसलाई परमेश्वरबाट अलग बनाउँछ अनि पापको परिणाम, पापको नतिजा, पापको ज्याला, पापको तलब रोमी 6:23 पदले भन्छ मृत्यु हो भनेर बताएको छ प्रियहरू। अनि त्यो मृत्युबाट बच्नको लागि उनीहरूले जनावरलाई बारम्बार बलि दिन्थ्यो र जसले पूर्ण रूपमा उनीहरूको पापलाई मेट्न सक्दैन थियो प्रियहरू। र यो बलिदानले आउनुहुने एकजना सिद्ध थुमा बलिदानतर्फ सङ्केत गर्दथ्यो, जुन कुरा ख्रीष्ट येशूमा पुरा भयो। अनि ख्रीष्ट येशू नै अन्तिम र सिद्ध थुमा जुन बलि हुनुभयो अनि जसले एकैपटक सबैको एकैचोटि उहाँले क्षमा गरिदिनु भयो, मूल्य चुकाउनु भयो। उहाँमाथि विश्वास गर्नेहरू सबैको उहाँले उद्धार मुक्ति गरिदिनु भयो। त्यसकारण त यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले भन्दछन्, हेर संसारको थुमा पाप उठाइ लैजानुहुने, हेर्नुहोस् त, हेर संसारको पाप उठाइ लैजानुहुने परमेश्वरको थुमा भनेर यूहन्ना 1 अध्यायको 29 पदमा बप्तिस्मा दिने यूहन्नाले भन्दछन् प्रियहरू। किनकि येशू ख्रीष्ट हाम्रो पापलाई उठाउनलाई आउनुभयो, बलिदान हुनुभयो। जुन कुरा हामी पुरानो नियममा एउटा उदाहरणको लागि हामी हेर्न सक्छौँ। अब्राहमले जब परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ कि तेरो छोरो एउटा मात्रै छोरो, त्यो पनि बुढेसकालको अवस्थामा जन्माएको छोरोलाई बलिदान गर भनेर अब्राहम आज्ञाकारी भएर बलिदान गर्न जाँदछन्। अनि परमेश्वरले अब्राहमको छोरो इसहाकको मृत्युलाई नलिएर उहाँले एउटा झाडीमा पाठो जुटाइदिनुहुन्छ अनि इसहाकको सट्टामा त्यो थुमाको त्यहाँ बलि हुन्छ प्रियहरू। र परमेश्वरले पनि हामीलाई, हामी पापीहरू मर्नुपर्ने ठाउँमा उहाँले हामी पापीहरूको सट्टामा एकजना व्यक्ति जो ख्रीष्ट हुनुहुन्छ बलिदान, उहाँको बलिदानलाई उहाँले स्वीकार गर्नुभयो। कारण उहाँ अभिषिक्त जन र पवित्र उहाँ मसीह हुनुहुन्छ, उहाँ साधारण व्यक्ति होइन। उहाँले हाम्रो पापलाई क्षमा गर्नुभयो, उहाँको बलिदानलाई परमेश्वरले स्वीकार गर्नुभयो प्रियहरू। त्यसैले हामीलाई यसले यो कुरा सम्झाउँछ कि प्रियहरू, हामी जुन अनुग्रह पाएका छौँ हामीलाई निःशुल्क रूपमा दिएको छ, तर यसको मूल्य, यसको बहुमूल्य दाम प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा चुकाउनु भयो। उहाँले आफ्नो पवित्र निष्कलङ्क बहुमूल्य रगत हाम्रो निम्ति बगाउनु भयो, आफ्नो जीवनलाई बलिदान गरिदिनु भयो अनि हामीलाई नयाँ जीवन दिनुभयो प्रियहरू। यो पुरै रूपान्तरण भएको कुरा हो। यो उहाँको बलिदानले कसरी मानिसलाई जुन परमेश्वरदेखि टाढा छन् यी अन्य जातिहरू, जुन ख्रीष्टदेखि टाढा छन्, अनि टाढा मात्रै छैनन्, उनी परमेश्वरको क्रोध मुनि छन्। जुन कुरा हामी अगाडि 2 अध्यायको 3 पदमा हामी पाउँदथ्यौँ। ती व्यक्तिहरू कस्ता छन्? क्रोध स्वभावले क्रोधका सन्तान बनेका छन् प्रियहरू। उनले परमेश्वरको विरुद्धमा पाप गरेका छन् अनि परमेश्वरको क्रोध उनीहरूमाथि आइलागेको छ प्रियहरू। त्यसकारण उनी परमेश्वरदेखि धेरै टाढा गएका छन्। जसरी परमेश्वरको विरुद्धमा आदम र हव्वाले पाप गरे, परमेश्वरले एदनको बगैँचाबाट धेरै टाढा उनीहरूलाई निकालिदिनु भयो, आफ्नो उपस्थितिबाट उहाँले निकालिदिनु भयो, बहिष्कार गरिदिनु भयो। तर ख्रीष्टको रगतले फेरि त्यो टाढा गएको सम्बन्धलाई नजिकमा ल्याइएको छ, जोडिएको छ, एकतामा ल्याएको छ, मिलापमा ल्याएको छ, ख्रीष्टको मृत्युले त्यो अन्य जाति जुन टाढा गएको व्यक्तिलाई उहाँको क्रुसको मृत्युद्वारा मिलापमा ल्याइदिनु भयो, एक बनाइदिनु भयो प्रियहरू। जुन क्रुसमा भयो, जुन क्रुसमा परमेश्वरले जोडिदिनु भयो, त्यो एकतामा राखिदिनु भयो प्रियहरू। त्यो पापको शत्रुता जुन परमेश्वरको विरुद्धमा उनीहरूले शत्रुता थियो, जस कारण उनीहरू टाढा भएका थिए, ख्रीष्टले क्रुसमा रद्द गरिदिनु भयो र आफ्नो धार्मिकताद्वारा उहाँलाई परमेश्वरसँग मिलापमा ल्याउनु भयो। हेर्नुहोस् त, यी व्यक्तिहरू, यी अन्य जातिहरू के छन्? ख्रीष्टदेखि, परमेश्वरदेखि टाढा छन्, तर ख्रीष्टको रगतले अब उनी नजिक भएका छन्, परमेश्वरसँग उनलाई नजिकतामा ल्याइएको छ प्रियहरू। यो किन? हेर्नुहोस् त, अहिले ख्रीष्टमा उनीहरू नजिक भएका छन्, ख्रीष्टको रगतले नजिक भएका छन्, किनकि ख्रीष्टले उनीहरूको निम्ति दाम चुकाउनु भयो, उनीहरूको निम्ति रगत बगाउनु भयो। जुन कुरा हामी कलसी 1 अध्यायको 20 पदमा पाउँछौँ, त्यहाँ यसरी बताएको छ, परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। जुन कुरा प्रेरित पावलले दोस्रो कोरिन्थी 5 अध्यायको 18 पदमा पनि भन्छन् कि परमेश्वरले ख्रीष्टद्वारा हामीलाई आफूसँग मिलापमा ल्याउनु भयो, ख्रीष्टको बलिदानद्वारा मिलापमा ल्याउनु भयो। उनीहरू परमेश्वरदेखि टाढा छन् प्रियहरू, यी अन्य जातिहरू त्यो इजरायली हकबाट टाढा भएका छन्, परमेश्वरदेखि बिराना भएका छन्, त्यो प्रतिज्ञाको प्रजादेखि उनी टाढा भएका छन्। तर अब ख्रीष्टको रगतले नजिक त्यो मिलापमा ल्याइदिनु भयो र त्यो टाढा भएका परमेश्वरका प्रजादेखि टाढा भएकालाई उहाँले त्यो स्वर्गीय आत्मिक आशिषहरू दिनुभयो अनि त्यो परिवार, त्यो समुदायलाई एक बनाउनु भयो प्रियहरू। यो तब भयो जब ख्रीष्टद्वारा मात्रै यो सम्भव भयो, उहाँको बलिदानद्वारा उहाँमा मात्रै त्यो साँचो यी अन्य जातिहरूले आशा पाउँछन्, परमेश्वरसँग नजिक हुन्छन्। त्यति मात्र होइन कि उनी संसारमा परमेश्वर रहित भएका व्यक्तिहरू अहिले इमानुएलसँग एकतामा जोडिन्छन् प्रियहरू। जुन कुरा हामीले अगाडि हाम्रो लिड गर्नुहुने दाजुले गलाती 3 अध्यायको 26 देखि 29 पदमा पनि बताउनु भएको थियो कि अब ख्रीष्टलाई धारणा गरेका छन् र एउटै भएका छन् भनेर। परमेश्वर र उहाँको प्रजाबाट यी अन्य जातिहरू टाढा छन् प्रियहरू। यी गैर यहुदीहरूलाई प्रभु येशू ख्रीष्टले त्यो सुसमाचारको मिलापबाट एक बनाउनु भयो। जुन कुरा यही 2 अध्यायको 17 पदले पनि बताउँछ कि उहाँले आएर तिमी टाढा भएका र नजिक भएकालाई मिलापको सुसमाचार सुनाउनु भयो, उहाँले एक बनाउनु भयो, एकतामा राखिदिनु भयो प्रियहरू। ती नजिक भएका छन्, कस्ता टाढा भएका व्यक्तिहरू, ख्रीष्ट येशूबाट टाढा भएका व्यक्तिहरूलाई ख्रीष्टले नै नजिकतामा ल्याइदिनु भयो। र अहिले अब यी अन्य जातिहरूले नयाँ पहिचान पाए प्रियहरू। उनले परमेश्वर उनीहरूको राजा हुनुभयो अनि उनी परमेश्वरका प्रजा भए, उनी यहुदी विश्वासीहरूसँग एकतामा जोडिए र परमेश्वरको उद्धारको योजनामा उनीहरू सहभागी भए प्रियहरू। उनी यी नजिक आउन सक्ने अवस्थाका थिएनन् प्रियहरू, तर परमेश्वरले उनीलाई नजिक ल्याउनु भयो। हेर्नुहोस् त, येशूबाट टाढा थियो भनेको उनीहरू पुरा निष्क्रिय रूपमा उनी टाढा छन्, उनी आउन नसक्ने अवस्थामा छन्, तर ख्रीष्टले ल्याउनु भयो, नजिक बनाउनु भयो, आफ्नै प्रजा बनाउनु भयो र ती स्वर्गीय आत्मिक आशिषहरू उहाँले दिनुभयो प्रियहरू, र एउटै जातिमा, समुदायमा जोडिदिनु भयो इजरायली र अन्य जातिहरूलाई। तपाईँ र म पनि एक समय परमेश्वरदेखि टाढा थियौँ, बिरानो थियौँ प्रियहरू। हामी पनि परमेश्वरलाई चिन्दैन थियौँ, हामी पनि परमेश्वरलाई खोज्दै आएका होइनौँ प्रियहरू, तर ख्रीष्टले हामीलाई नजिक ल्याउनु भएको। त्यसैले हामीले सम्झिनै पर्छ कि प्रियहरू, यो हामी आफैबाट भएको होइन, हामी परमेश्वरको अनुग्रहबाट बचाइएका छौँ। त्यसकारण हामी जब यो अतीतलाई, हामी हाम्रो गएको विगतलाई हामी याद गर्दछौँ, तब हामी ख्रीष्टको त्यो बलिदानको गहिराईलाई पनि हामी बुझ्दछौँ प्रियहरू। हाम्रो वर्तमानले हामीलाई अहिले ख्रीष्टमा कसरी रूपान्तरण गरिएको छ, कसरी हाम्रो त्यस्तो अवस्थाबाट अहिले यो अवस्थामा ल्याइसक्यो भनेर जब हामी बुझ्छौँ प्रियहरू, अनि त्यो ल्याउनु हुने प्रति हामी धन्यवादी बन्दछौँ प्रियहरू। अनि उहाँमा हामी आशा पाउँदछौँ, अनि हामी उहाँमा रमाउँछौँ, हामी उहाँमा उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि हामी उहाँका प्रजा हुन्छौँ प्रियहरू। यो ख्रीष्टले गर्नुभएको काम हो प्रियहरू। यदि तपाईँको जीवन पनि जुन पुरानो विगतदेखि अहिलेसम्म अहिले पनि रूपान्तरण भएको छैन, परिवर्तन भएको छैन भने तपाईले येशूलाई जान्नु चाहिँ भएको छ, तर उहाँमा हुनुहुन्न प्रियहरू। उहाँमा हुनेहरूलाई मात्रै येशू ख्रीष्टले यो परिवर्तन, रूपान्तरण, त्यो एकता, त्यो मिलापमा ल्याउनुहुन्छ प्रियहरू। त्यसैले तपाईँ आज नै येशूमा आफ्ना पाप स्वीकार गर्नुहोस् र उहाँको बलिदानमाथि भरोसा गर्नुहोस् कि उहाँको बलिदानले मात्रै मलाई परमेश्वरको नजिक लिन सक्छ, मेरा पापहरू क्षमा हुन्छन्, मैले उद्धार र मुक्ति पाउन सक्छु भनेर उहाँमा पश्चाताप गर्नुहोस् र उहाँमा विश्वास गर्नुहोस् प्रियहरू। त्यसैले प्रश्न यो हो कि तपाईँ उहाँसँगको एकतामा जुन आइसक्नु भएको छ, के तपाईँ आनन्दित हुनुहुन्छ, के तपाईँ धन्यवादी हुनुहुन्छ, कि आफ्नो विगतबाट यहाँसम्म ल्याउनु हुने प्रति? सोच्नुहोस् त प्रियहरू, हाम्रो विगतलाई हामी कस्तो अवस्थामा थियौँ र परमेश्वरले कसरी उहाँको समुदायमा, त्यो ख्रीष्टमा, मण्डलीमा ल्याउनु भयो प्रियहरू। यदि हामी ल्याएका छौँ, हामी बोलाएका छौँ र हामी आनन्दित छौँ भने प्रियहरू, हामी यो जातीय भेदभावको, जातीय विभेदताको एकतालाई हामी फालिदिन्छौँ। हामी ख्रीष्टको सुसमाचारको एकतालाई हामी कायम गर्छौँ प्रियहरू, किनकि हामीलाई त्यो सुसमाचारले एकतामा त्यो ल्याएको छ, बोलाएको छ। त्यसकारण हामी मण्डलीमा, हामी यो समुदायमा, उद्धार पाएको समुदायहरूको बीचमा हामी एकअर्काको कुरा गर्दैनौँ, कुरा काट्दैनौँ, एकअर्काको विरुद्धमा बोल्दैनौँ, एकअर्कासँग घमण्डी र पूर्वाग्रही बन्दैनौँ, हामी जातीय भेदभावको कुरा गर्दैनौँ, मण्डलीमा विभाजन ल्याउने कुराहरूको बारेमा हामी गम्भीर हुन्छौँ, यो पाप हो भनेर हामी यसदेखि सचेत हुन्छौँ र सतर्क पनि हुन्छौँ प्रियहरू, जब हामी यो समुदायमा आएका छौँ भने प्रियहरू। हामीले मण्डलीको त्यो सुसमाचार एकतालाई कायम गर्छौँ, सुसमाचार एकतामा हामी वृद्धि हुन्छौँ। उहाँले राखिदिनु भएको मिलापमा, त्यो ख्रीष्टको, त्यो परमेश्वरको नजिक, त्यो प्रभुमा, त्यो ख्रीष्टमा हामी निर्माण हुँदै जान्छौँ प्रियहरू। किनकि हामीलाई थाहा हुन्छ हामी कस्तो अवस्थाबाट आयौँ, कस्तो अवस्थाबाट ख्रीष्टले हामीलाई बचाउनु भयो। लुका 18 एउटा दृष्टान्त छ, जुन एउटा नोकरको 10,000 सुनका सिक्का हुन्छ ऋण, जो कहिल्यै पनि तिर्न नसक्ने उसको त्यो ऋण हो प्रियहरू। ऊ कहिल्यै पनि तिर्न सक्दैन। यदि उसले काम गर्यो भने 1,70,000 वर्ष उसले काम गर्नुपर्छ। मानिस 70 वर्षभन्दा ज्यादा बाँच्न सक्दैन भने उसको पुस्ता, उसको देशले पुरै काम गरे पनि त्यो ऋण चुक्ता गर्न सक्दैन। तर त्यो ऋणको मालिकले उसलाई क्षमा गरिदिन्छ। तर उसले क्षमा पाएको कुरा आफ्नो साथीमा प्रयोग गर्दैन। जुन 100 चाँदीको सिक्का हुन्छ, जुन 90 दिनमा काम गरेर उसले चुक्ता गर्न सक्थ्यो, तर उसले उसको लाई ढोक्र्याउँछ, अहिले नै दिहाल भन्छ र झ्यालखानामा हालिदिएको कुरा हामी पाउँदछौँ। किनकि उसले याद गरेन। बुझ्दै हुनुहुन्छ, उसले त्यो सुनका 10,000 सिक्का क्षमा पाएको कुरा उसले याद गरेन प्रियहरू। हामीले पनि हाम्रो विगतको कुरालाई याद गरेनौँ, हामी कस्तो अवस्थाबाट उहाँले हामीलाई ल्याउनु भयो भन्ने कुरा हामीले याद गरेनौँ भने प्रियहरू, त्यो ख्रीष्टको बलिदान, उहाँमा पाएको क्षमा, उहाँमा आनन्दित र धन्यवादी हुन, उहाँको सेवा गर्न, उहाँमा नम्रतामा जिउन हामी सक्दैनौँ प्रियहरू। हामी याद गर्छौँ कि परमेश्वरले हामीलाई एउटै परिवारमा बनाउनु भएको छ, त्यो मिलापको सुसमाचार सुनाउनु भएको छ। हामीलाई आज मण्डलीमा त्यो जातीय, सामाजिक, सांस्कृतिक यी सबै विभाजनलाई पर सारेर सुसमाचार एकतामा ल्याउनु भएको कुरा अनि हामीलाई त्यो परमेश्वरको घरानामा जोड्नु भएको कुरा हामी बुझ्छौँ प्रियहरू, जसले हामीलाई उहाँप्रति धन्यवादी बनाउँछ। त्यो बचाएको समुदायमा, उद्धार पाएको समुदायमा हामी आनन्दित हुँदै हामी गीत भजनहरू गाउँछौँ, हामी प्रभुमा आनन्दित हुन्छौँ अनि हामी एक अर्काप्रति हामी धन्यवादी हुन्छौँ प्रियहरू। जुन कुरा प्रेरित पावलले नम्र निवेदनको साथ एफिसीमा भएका विश्वासीहरूलाई उनी अनुरोध गर्दछन् प्रियहरू। जुन कुरा हामी एफिसी 4 अध्यायको 1 देखि 6 पदमा प्रेरित पावलले एफिसीमा भएका यी अन्य जाति र यहुदी यी दुवै जातिलाई कसरी एकतामा एक भएर रहनलाई उनी बोलाउँछन्, उनी बिन्ती गर्दछन्। हेर्नुहोस् त, तपाईँले मसँग एफिसी 4 अध्यायको 1 देखि 6 पद पल्टाउनुहोस्। यहाँ यसरी सुरु हुन्छ। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एकअर्कालाई प्रेम गरेर, प्रेममा सहेर, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, तिमीहरू सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि सबैका मध्यस्थ र सबैमा हुनुहुन्छ। यहाँनिर एउटै प्रभु, एउटै विश्वास, एउटै मिलापको सुसमाचार। कसरी ख्रीष्टले त्यो कुरा गर्नुभयो, कसरी तिमीहरू मिलापमा त्यो एकतामा आयौ, ताकि तिमीहरू एउटै परिवार बन्न सक, ताकि तिमीहरूले त्यो ख्रीष्ट बिनाको अवस्थालाई याद गरेर अहिले ख्रीष्टसँग भएको कुराहरूमा आनन्दित रहन सक भनेर। त्यसकारण त प्रियहरू, हामी जातीय, रङ्गीय, फलानु जात, ठुलो जात, सानो जातको कुरा गर्दैनौँ, कालो सेतो रङ्गको कुरा गर्दैनौँ प्रियहरू। फलानु कालो फलानु गोरो भनेर रङ्गीय त्यो भेदभाव हुँदैन। ए ऊ फलानु परम्पराबाट आएको, उसको रीतिरिवाज यो छ भनेर रीतिरिवाजको कुरा, संस्कृतिको कुरा हुँदैन। यहाँनिर ख्रीष्टको कुरा हुन्छ। उहाँले एकतामा ल्याउनु भएको सुसमाचारको एकता हुन्छ। आमेन। जसले हामीलाई एक बनाउँछ प्रियहरू, जसले हामीलाई त्यो एउटै परमेश्वरको परिवारमा सामूहिक रूपमा भेला गराउँदछ। यी अन्य जातिहरू अलग थिए, यी अन्य जातिहरू यी आशिषबाट अलग थिए, उनी बिराना थिए, आशा नभएका थिए, यस संसारमा परमेश्वर रहित थिए, परमेश्वरदेखि नै उनीहरू टाढा थिए। तर ख्रीष्टले गर्नुभएको कार्यले, ख्रीष्टले कलवरीको क्रुसमा गरिदिनु त्यो बलिदानले उनी नजिक भए, परमेश्वरको एकतामा, परमेश्वरसँग नजिक, परमेश्वरसँग इमानुएल परमेश्वर उहाँको साथमा हुनुभयो प्रियहरू। यो सबै कुरा ख्रीष्टको रगतले, ख्रीष्टको बलिदानले बनाएको। हाम्रो विगतलाई पनि ख्रीष्टले एउटा यादको रूपमा मात्रै राखिदिनु भएको छ, यदि साँचो रूपमा हामीले विश्वास गरेका छौँ भने प्रियहरू। हामीले पहिले को हौँ र ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरा जब हामी याद गर्छौँ प्रियहरू, हामीले यो एकतामा हामी रहन्छौँ, यो एकता, यो मिलापमा हामी रहन्छौँ। किनकि हामी पाप र अपराधमा मरेका थियौँ। एक अध्यायको एक सरी दुई अध्यायको 1-2 पदमा बताएको छ, पापमा मरेको व्यक्ति त्यो लासको एउटै काम हो, गन्नाउने बाहेक अरू केही पनि हुँदैन। हामी त्यस्तो अवस्थामा भएको व्यक्तिलाई परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशूमा जीवित पार्नुभयो, नयाँ जीवन दिनुभयो, हामीलाई जीवित तुल्याउनु भयो। त्यसकारण प्रियहरू, हामी त्यो ख्रीष्टले त्यो सामूहिक रूपमा हामीलाई त्यो उहाँको आराधना, उहाँको परिवारमा जब एक बनाउनुहुन्छ, न त जातीय न त भेदभावको कुराहरू नै त्यहाँनिर आउँदछ प्रियहरू। किनकि जब हामी जान्दछौँ हामी कस्तो अवस्थाबाट उहाँले ल्याउनु भयो। त्यसकारण प्रियहरू, हामी एक अर्काको बिचमा त्यो एकतालाई हामी कायम गर्दछौँ प्रियहरू। तपाईँ र मेरो व्यक्तिगत रूपमा हाम्रो खानेकुरा फरक होला, लाउने लुगा फरक होला, बोलीचाली फरक होला, शिक्षा फरक होला, आर्थिक स्तर फरक होला, तर एउटा कुरा छ, त्यो कि मण्डलीको सुसमाचार एकता र परमेश्वरको घरानामा परमेश्वरले कसरी ल्याउनु भएको छ। यसले हामीलाई उहाँप्रति आनन्दित रहन, उहाँको महिमा गर्न, उहाँको प्रशंसा गर्नलाई हामीलाई अगुवाई गर्दछ प्रियहरू। हामीलाई ती आत्मिकी आशिषतर्फ डोर्याउँदछ कि हामी त्यस्तो अवस्थाबाट ख्रीष्टले गर्नुभएको कामले प्रियहरू। यसकारण हामी याद राखौँ कि हामी ख्रीष्टमा एउटै परिवार भएका छौँ। त्यसैले हामीले ख्रीष्ट बिनाको अवस्थालाई हामी याद गर्छौँ र ख्रीष्टसँग भएको एकतामा आनन्दित हुन्छौँ। आमेन। जसले हामीलाई ख्रीष्टसँग एक बनाउँछ प्रियहरू। प्रभुलाई धन्यवाद होस् कि उहाँले आफ्नो त्यो महान कार्य कलवरीको क्रुसको कार्यद्वारा हामीलाई एक बनाउनु भयो, हामीलाई मिलापमा ल्याउनु भयो। त्यो एकतामा हामी आनन्दित छौँ, हामी त्यो परमेश्वरको परिवारमा हामी नजिक भएका छौँ। यसले हामीलाई प्रभुप्रति धन्यवाद अनि उहाँका जनको सेवा गर्न, उहाँका जन एकअर्काको एकतामा रहन, कायम रहन र उहाँप्रति धन्यवादी र आनन्दित रहन र आफ्नो विगतको अवस्थालाई हेर्दै प्रभुप्रति, प्रभुले गर्नुभएको महान कार्यप्रति उहाँमाथि कृतज्ञमा रहन सहायता गर्दछ। प्रभुले हामी सबैलाई आशिष दिनुभयो।